अन्तर्क्रिया कार्यक्रममा एनआरएनका सचिव टिभी कार्कीले कतारमा रहेका र कतार आउन लागेका नेपालीहरूको समस्यालाई व्यवस्थित गर्न कतारले विशेष ध्यान दिनुपर्ने बताउँदै सरकारले मेनपावरलाई नियन्त्रण गरे पनि एजेन्टलाई नियन्त्रण गर्न आग्रह गरे।
जो साथीहरू नेपालबाट आउँदै हुनुहुन्छ, म के कामको लागि जाँदैछु र के गर्न जाँदैछु भन्ने कुरा पहिला बुझ्नुपर्छ भन्ने कुरा धेरै साथीहरू उठाउनु भएको छ। यद्यपि राज्यले गर्नुपर्ने एउटा दायित्व अलिकति राज्य चुकेको छ कि जस्तो मलाई लाग्छ, किनभने वैदेशिक रोजगार म व्यवसायी म पनि हो। हामीलाई वैदेशिक रोजगार व्यवसायीहरूलाई तपाईँको एउटा लाइसेन्स दिएको छ। लाइसेन्स दिइसके पछाडि उसलाई एउटा गाईलाई तपाईँको बाँधेर उसको बच्चालाई छाडा छोडे जस्तो गरेर तपाईँको लोकल एजेन्टहरूलाई छाडा छोडिएको छ। यो विषय मैले धेरै अगाडिदेखि उठाएको कुरा हो। जसरी अहिले तपाईँहरूले हेर्नु भएको छ, मालपोत कार्यालयमा पहिला पहिला लेखनदासहरूलाई यसरी तान्थे, रत्नपारमा कपडा बेच्ने व्यापारीहरूले जस्तो मालपोत कार्यालयमा तान्ने परम्परा थियो। यो परम्परा तोडिएको छ, राज्यले नै तोडेको छ। भने जस्तै स्थानीय स्तरमा रहेका एजेन्टहरूलाई पनि व्यवस्थित गराउनुपर्छ, किनभने त्यो जरो समस्या त त्यहीँ छ।
उनले कतारको सम्भावना भनेको नेपालको ऊर्जा, पर्यटन र कृषिमा कतारी नागरिकलाई आकर्षित गर्नु हो भन्दै पहल गर्न समेत आग्रह गरे।
हामी यहाँ एक ठाउँ अलिकति चुक्यौँ कि अलिकति ढिला हुन कि लाग्यो कि जस्तो लाग्छ मलाई। अहिले राज्यले हिजो पनि दूतावासमा मैले उठाएको थिएँ, तिनवटा विषयहरूलाई प्राथमिकतामा पारेको छ। एउटा ऊर्जा क्षेत्रमा लगानी, राज्य बनाउने हो, नेपाललाई बनाउने हो भने एउटा पर्यटन क्षेत्रमा लगानी र एउटा कृषिलाई आधुनिकीकरण भन्ने शब्द, तिनवटालाई राज्यले धेरै एउटा तपाईँको ठुलो प्रोजेक्टको रूपमा ल्याएको छ। यसलाई यदि हामीले सार्थक बनाउने हो भने हामी नेपाली नेपाली बिचको सामाजिक सद्भावलाई कायम गर्दै हामीले गर्ने गतिविधिहरूलाई मैले घटाउँ भने योभन्दा बढाउँ नेपालीलाई परेका समस्याहरूमा। तर अब हामी कहाँ जानुपर्छ त भन्दा यहाँका नागरिकहरूसँग हामी घुलमिल गर्न सकिरहेका छैनौँ कि यसले हामीलाई नेपाली कम्युनिटीमा मात्रै सीमित पार्छ कि जस्तो मलाई लागिरहेको छ। त्यसैले अब हामीले जो जति आफूले सकिन्छ यहाँका नागरिकहरूसँग सम्बन्ध विस्तार गर्नतिर हामी लाग्नुपर्छ, कतारी नागरिकहरूसँग। त्यसो गर्दाखेरि हामीलाई के बेनिफिट हुन्छ त भन्दा एक त कतारीसँग हामीले चिनिसकेपछि हामीलाई परेका सानातिना समस्या उनले सहयोग गर्न सक्छ। दोस्रो कुरा, हामी जहाँ काम गरिरहेका छौँ त्यसलाई अझ प्रगति, त्यो कामको प्रकृति बढ्न सक्छ र हामीसँग के आर्थिक उपार्जन गरेका छौँ भने अथवा साथीभाइसँग सरसापट गरेर ल त्यहाँबाट म रिलिज दिन्छु अथवा केही गरिदेऊ, तेरो स्पोन्सरमा म आऊ, उसले बोलाउन सक्छ, आफूले लान सकिन्छ।
अन्तर्क्रिया कार्यक्रममा कतारमा रहेका विभिन्न संस्थाका प्रतिनिधिहरूले कतार रोजगारीका सम्भावना र चुनौतीलाई केलाएका थिए। सहभागीहरूले कतार रोजगारी सोचे अनुरूप सहज नभएको तर्क राख्दै नवनियुक्त राजदूत डाक्टर माया कुमारी शर्मालाई सल्लाह र सुझाव पनि प्रदान गरेका थिए।
हाम्रो राजदूतावासलाई पनि म के आग्रह गर्छु भने हामी सबै मिलेर यसको समस्याको समाधानको लागि हामीले एउटा पहल गरौँ र यसको लागि किन आवश्यक छ भन्नुहुन्छ, 500 रियाल खाने मजदुरले 600 रियाल कमाउनको लागि 1000 रुपियाँ खर्च गरिरहेको छ, किनकि उसलाई 1 रुपियाँ खर्च गरे 2 रुपियाँ आउँछ भन्ने छ, तर 1 रुपियाँ खर्च गर्दा उसको 10 रुपियाँ खर्च भइसकेको छ, त्यो ज्ञान छैन। त्यसलाई हामीले यसमा उसलाई हामीले ज्ञान दिनुपर्छ। उसलाई हामीले यो गर्दाखेरि गलत काम हो, यो गलत प्रवृत्ति नगरौँ भन्ने पक्कै पनि उसलाई बोध गराउनुपर्छ भन्ने मेरो आफ्नो धारणा छ। र सम्पूर्ण साथीहरूलाई हामी र सम्पूर्ण संस्थालाई म यो आह्वान गर्छु, हामीले एउटा यो राजदूतावाससँग सहकार्य गरेर हुन्छ या यहाँ एकजना दुईजना र एउटा संस्थाले गरेर हुने सम्भावना मैले एकदम न्यून देखेको छु।
पहिलाको राजदूतले यहाँको स्यालेरी 600 प्लस 200 भनेर तोकिदिनु भएको थियो र अहिले एम्बेसीले पनि एटेस्ट गर्दा 800 भन्दा तलको स्यालेरीलाई एटेस्टेड गरेको छैन। यो कुरा सबैलाई जानकारी छ र यो कुरा सबैलाई जानकारी होस् कि कतिपय यहाँ कम्पनीहरूमा 400 रुपियाँमा पनि विगत 5 वर्षदेखि 10 वर्षदेखि साथीहरू काम गरिरहेका छन् र मान्छेहरू अघि सरहरूले पनि भन्नुभयो किन भाग्छन् त, नयाँ भर्खर आएको छ, आज आएको स्यालेरीले 800 स्यालेरी खान्छ, हिजो 5 वर्षदेखि काम गर्ने मान्छे साथीले चाहिँ 500 स्यालेरी खाएको छ अनि उसलाई पर्सनली इरिटेट हुन्छ अनि ऊ भाग्न सक्छ।
यहाँ आउने व्यक्तिहरूलाई पनि त्यति जानकारी हुँदैन। सबैले हाम्रो चाहिँ तलब 30,000 हुन्छ भनेर आफूलाई 4-5 हजारमा खर्च टरिहाल्ला भन्ने सोचले सबैजना आउनुभएको हुन्छ। यहाँ आइसकेपछि हामीलाई थाहा हुन्छ कि एक्चुअली हाम्रो खर्च यहाँ कति हुन्छ, फोन गर्दा कति जान्छ, खाँदा कति जान्छ। यो चाहिँ हाम्रो मिडियाको मार्फत सबैजनालाई जानकारी हुनु पर्यो। ल कतारमा चाहिँ कमसेकम 500 रियाल कतारी साधारण खर्च छ।
हामी नागरिक नेपाली हौँ, त्यहाँ हाम्रा कस्ता किसिमका सामानहरू यहाँ उपलब्ध गराउन सक्छ भन्ने, यहाँका वातावरण एटमोस्फियर कस्तो छन्, आय लवाई खवाई कस्ता छन्, त्यसलाई पनि व्यवसायी सङ्घले अवलोकन गरेर एउटा चाहिने प्रबन्धनको चाहिने व्यवस्था मिलाएर चाहिने गर्नुपर्ने कुरा आउँदछन्। खास गरी अब यत्रो लामो समय हामी 18 साल यहाँ कतारमा देखेका छौँ कि नेपालीहरूको जमर्को, जस अन्तर्गतमा अब 2022 सालमा ठुलो एउटा अपर्च्युनिटी भएको नाताले मुस्लिम समुदायका चाहिने वातावरणमा कस्ता किसिमको खानपिनका चाहिने नेपाल सरकारले प्रोडक्ट गर्न सक्ला भन्ने सामग्रीका पनि केही प्रोडक्टहरू उत्पादन गरेर नेपालमा ल्याउनुपर्छ भन्ने धारणा पनि चाहिँ टिप्पणीको रूपमा राख्नुपर्दछ।
नेपालीलाई यहाँ ल्याउँदाखेरि ल्याउने रकम फिक्स गराउनु पर्ने सम्भावना देखियो, यो चुनौती हुन गयो। किनकि धेरै रकम असुल्छन्, एजेन्टले धेरै पैसा असुल्छन्, चाहिने भन्दा धेरै उठाउँछन्। यहाँ आएर समस्या परेपछि त्यो पैसा उठाउनको लागि पनि हाम्रा नेपाली दाजुभाइहरू समस्यामा परेको छ। किनकि उहाँबाट एउटा 500को उसको लागि 80,000, 1 लाख, 1.5 लाख उठाइदिन्छन्। अनि यहाँ आएर भने जति तलब पाउँदैन उसले 1,80,000 त्यो चाहिँ उठाउनको लागि उसलाई धेरै समय लाग्छ, उसले धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यही बिचमा उनीहरूको ह्यारेसनेस हुन्छ र त्यसले गर्दाखेरि उनीहरूले जे पनि काम गर्नु बाध्य भएको छ। यो कुरालाई हाम्रो नियोगदेखि लिएर नेपाल सरकारले एजेन्ट, नेपालको एजेन्टले यतिमा मात्र रकम एउटा एस्टिमेट राखेर त्यसलाई कति उठाउन सक्ने, कति लिनुपर्ने, त्यो चाहिँ एउटा मार्जिन चाहिँ तोक्नको लागि चाहिँ तपाईँहरूले पहल गरिदिनु पर्ने भयो। र दोस्रो कुरा स्यालेरीको कुरामा हामी एउटा देश छोडेर विदेश आएको खण्डमा हामीले चाहिँ जति यहाँ तपाईँहरूले भन्नु, कतिले भन्नुभयो एउटा एक्सपिरियन्स नभएको मान्छेले कति स्यालेरी पाउँछन्, तर हामी विदेश आएपछि एक्सपिरियन्स नहुनुमा एउटा हाम्रो देशको जनताको गल्ती हो र सरकारले पनि पहल नगरेको कुरा हो। किनकि विदेशमा अब जो पनि आउँदाखेरि पहिला तालिमको उपलब्ध गराउनु पर्ने भयो र तालिम नभएको मान्छेलाई ल्याउँदै नल्याउने। र किनकि आज प्रायः आजका युवाहरू एसएलसी पास गरेका हुन्छन्, उहाँहरूलाई तालिम राम्रोसँग दिने भने उहाँहरूले बुझ्नुहुन्छ, जान्नुहुन्छ र तालिम प्राप्त पछि मात्रै यो विदेशमा वैदेशिक रोजगारमा पठाउने एउटा नियम कानुन बनाउनु पर्ने हुन्छ।
चुनौतीको विषयमा हेर्नुपर्दा म आफैलाई थाहा छैन म के कामको लागि कतार जाँदैछु र मैले कस्तो कम्पनीमा काम गर्ने हो, म के काम गर्ने हो, म कहिले जाने हो, मेरो के हो भन्ने कुरो म आफैलाई थाहा छैन। तर कतार आइसकेपछि म मेरो योग्यतामा म 500 रियल कमाउन नसक्ने छु भने मैले 1500 खोजेर पक्कै पनि हुँदैन। त्यो सरकारसँगको पनि एउटा च्यालेन्जेस हो। देशभन्दा बाहिर निक्लिने बेलामा यो व्यक्ति थर्ड कन्ट्रीमा जाँदैछ भनेदेखि उसले गर्न सक्ने योग्यता के हो, अनि त्यस पछाडि चाहिँ उसले चाहिँ कहाँसम्म गर्न सक्छ र उसको के हो क्षमता भन्ने कुरो त्यहाँबाट यदि निहाल गरेर चाहिँ पठाउन सक्ने हो भनेदेखि र त्यहाँ देशमा भन्दा पनि अब हरेक जिल्लाहरूमा यो जस्तो आज रोजगार मिडियाले चाहिँ यो ल्याउनु भएको छ भने वैदेशिक रोजगारको विषयमा हरेक जिल्लाहरूमा चाहिँ यदि हामीले चाहिँ यो अलिकति चेतनामूलक यो कार्यक्रमको योजना गरेर त्यहीँबाट एउटा जनचेतना लिएर आउन सक्नुभयो भने अझै राम्रो होला।
अन्तर्क्रिया कार्यक्रममा उठेका विषयवस्तुलाई टिपोटकर्ताका रूपमा पत्रकार तिलविक्रम थेबे, प्राध्यापक देवीभक्त ढकाल र एनआरएन कतारका अगुवा कमलमणि गुरागाई रहेका थिए।
साथी हुन्थ्यो मोहम्मद अलमिन भन्ने, उहाँ एउटा सोकिङ पेन्टमा काम गर्नुहुन्थ्यो, कम्पनीले उहाँलाई क्यान्सल गर्यो र उहाँ दूतावास जानुभयो। त्यस बेला दूतावासले केही गर्न सकिन्न, स्पोन्सर अधिकार भन्यो, तर उहाँले एउटा लयर हायर गरेर उहाँले चाहिँ यहाँ लड्नुभयो। लास्टमा कोर्टले नै उहाँलाई चेन्ज दियो कि उहाँको पाउनुपर्ने सबै पैसा दिलाएर कोर्टले नै उसलाई चेन्ज दियो। भने यस्ता कुराहरूमा अलिकति लिगल एडभोकेसीको कुरा छ, यो गर्नुपर्ने हो। र अरू त भनेको मोटामोटी यहाँबाट दूतावासले पहल मात्रै गर्ने हो, सबै गर्ने काम नेपाल सरकारको छ। नेपाल सरकार उहाँ छ, हामी यहाँ दूतावास र सङ्घ संस्था कराएर खासै चाहिँ यसबाट बेनिफिट हुँदैन। महामहिमजीले बुझ्नु भएको छ, यसलाई उहाँले आफ्नो डिप्लोमेटिक तरिकाले अगाडि पहल गरिदिनु हो भने मलाई लाग्छ यी सबै समस्याहरू समाधान हुन्छ। र हामी तिनजनालाई यो टिपोट गर्ने जुन अवसर दिनुभयो यसको लागि म आयोजक साथीहरूलाई धन्यवाद दिँदै यो टिपोट यहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु।
कार्यक्रममा उठेका विषयवस्तुलाई राजदूत डाक्टर मायाकुमारी शर्माले समाधान गरेकी थिइन् भने उनले सबैको सहयोग पाउने हो भने कतारको रोजगारीलाई सम्भावनामा मात्र परिणत गर्ने प्रतिबद्धता जाहेर गरिन्।
अगाडि लेख्नु भएको छ अवसर र चुनौती। जहाँ रिस्क हुन्छ, more risk more gain, no risk no gain है। त्यसकारण हामीसित अवसर छ, त्यहाँ चुनौती छ। अवसर नै छैन भने चुनौती नै हुँदैन। तपाईँहरू हिँड्नुहुन्छ, लड्नुहुन्छ पनि। बचपनमा हामी हिँड्दै लड्दै हिँड्दै लड्दै सिक्दै आएका छौँ। हामी पढ्छौँ, फेल हुन्छौँ, पढ्दैनौँ भने हामी फेल नै हुँदैन। त्यसकारण जहाँनिर हामीसित अवसरहरू छ त्यहाँ चुनौती पछाडि जोडिएको छ। त्यसकारण हामी यो चुनौतीदेखि नडराउँ, अवसरको सम्भावनाहरू खोजी गरौँ र त्यसका पछाडि लागि परौँ र चुनौतीलाई कम गर्दै जाउँ।
उनले कतार जाने र कतारमा कार्यरत नेपालीहरूको न्यूनतम तलब वृद्धिका लागि बजार मूल्य अनुरूप पारिश्रमिक निर्धारणका लागि पहल गर्ने बताइन्।
800 पाउनेले पनि त्यही बजारबाट सामानहरू खरिद गरेर खान्छ र 400 पाउनेले पनि त्यही खान्छ। मेरो हिजोको पनि भनाइ यहीँनिर थियो कि मनीको क्रय शक्तिको आधारमा हामीले स्यालेरीको निर्धारण गरौँ। बजारमा गएर हामीले सामान किन्दाखेरि पैसाको मूल्य जुन हुन्छ त्यस आधारमा हामीले ज्यालालाई निर्धारण गर्यौँ भने यो अवस्था आउँदैन। एउटा अर्को, हामीले ज्याला निर्धारण गर्दाखेरि हामी नेपालीले मात्रै हामीलाई यति चाहिन्छ भनेर मलाई लाग्छ हामीले गर्नु अलिक गाह्रो हुन्छ। यो कतार सरकारसित नै न्यूनतम बेसिक स्यालेरी हुन त उसको अहिले छैन, उसले कम्पिटिसन मार्केट राखेको छ, यसमा तपाईँहरू कम्पिटिसन गर्नुहोस् लिनुहोस् भनेको छ। कम्पिटिसन मार्केट राख्यो भने उसलाई हामीले अनुरोध गरेर हुन्छ कि कसरी हुन्छ, बेसिक स्यालेरी हामीले यदि यति भन्ने योभन्दा तल घट्न पाइँदैन, त्योभन्दा माथि हामी कम्पिटिसन गर्छौँ भनेर एउटा बेसिक स्यालेरीको रेखाङ्कन गर्न सक्यौँ भने हामीलाई लाग्छ त्यो बेसिक स्यालेरीभन्दा माथि आफ्नो भएको पौरख अनुसार, आफ्नो भएको क्षमता अनुसार, आफ्नो भएको सिप अनुसार हामीले आफ्नो स्यालेरीलाई विनिमय गर्न सक्छौँ।
अन्तर्क्रिया कार्यक्रममा सहभागीलाई धन्यवाद दिँदै चितवन युवा समूहका कार्यवाहक अध्यक्ष भूमिराज कार्कीले कार्यक्रममा उठेका विषयवस्तुलाई सबैले ध्यान दिन आग्रह गरे। उनले रोजगार मिडियाले आयोजना गरेको कार्यक्रमलाई समन्वय गर्न पाउँदा खुसी व्यक्त गरेका थिए। अन्तर्क्रिया कार्यक्रममा उठेका विषयवस्तुलाई कतारमा रहेको नेपाली नियोग, नेपाल सरकार, कतारमा कार्यरत नेपाली समुदाय र कामदार स्वयं गम्भीर भएर जाने हो भने कतारमा नेपालीको रोजगारीका लागि मात्र नभएर अन्य धेरै क्षेत्रका सम्भावनालाई ग्रहण गर्न सकिने थियो भने चुनौतीहरू स्वतः कम हुँदै जानेछन्। हस् त, आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। अर्को साता अर्को नयाँ विषयवस्तु लिएर पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट कतारको यो कर्निसबाट बिदा माग्छौँ। नमस्ते।